भित्री ज्योति। भाँडा धुने जागिर पाएँ 200 महिनाको, घरकै आउँछ सम्झना पियारी बैनाको। तिनैजना आँखा देख्दैनन्, घर दुर्गममा छ, त्यही भएर नगएको 3 वर्ष भयो। आफूलाई घरको याद आएर के गर्नु, घरबाट वास्ता गर्दैन, त्यही पीडा पोख्न गीतै बनाएछन्। दृष्टिविहीन छात्रावासमा आउने अतिथिलाई यही गीत सुनाइदिन्छन्, धेरैको मन पग्लन्छ। लय शब्द सबै उत्कृष्ट, सुन्दा लाग्छ यी व्यावसायिक गायक हुन्। आँखाको ज्योति गुमेर के भयो, मनको ज्योतिले उनीहरूलाई उज्यालो देखाइदिएको छ, ज्ञानको भण्डार भरेको छ, सबै कुरामा अगाडि छन्, स्कुलमा पढाइमा प्रथम, हिँडाइ डुलाइ बोलाइ सबैमा अगाडि। काठमाडौँ बालाजुबाट 4 किलोमिटर उत्तर पूर्वतिर गुडेपछि तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा पुगिन्छ। यही वडाको अग्लो ठाउँमा देखिन्छ पृथ्वीनारायण उच्च मावि। उच्च माविको अलि तल एक तले घर छ, जुन त्यही स्कुलमा पढ्ने दृष्टिविहीन विद्यार्थी बस्ने छात्रावास हो। दृष्टिविहीनले नै चलाएका हुन् यो छात्रावास। छात्रावास चलाउन चाहिँ मुस्किल भएको रहेछ, भरपर्दो आर्थिक स्रोत छैन। थुप्रै मनकारीले बेला बेलामा सहयोग गर्छन्। अमेरिका बस्ने मौसमी श्रेष्ठले त्यही छात्रावासमा सोलर हिटर पठाइदिइन्। जर्नी टु नेपाल संस्था मार्फत सहयोग गर्दै आएकी रहेछन्। त्यही सोलर हस्तान्तरण गर्ने दिन पारेर हामी गएका थियौँ त्यहाँ। छात्रावास हेर्न पत्रकार नारायण पौडेल, नेत्र तामाङ लगायत त्यहाँ पुगेका थियौँ। छात्रावासका सबैलाई खाने बस्ने व्यवस्था नेपाल एकीकृत नेत्र विकास सङ्घले गरेको थियो। देशका विभिन्न ठाउँमा दृष्टिविहीन बस्ने रहेछन् आश्रयस्थलमा। आश्रयस्थलमा बस्ने सबैका मार्मिक छन् कहानी। कोहीका बाबु छैनन्, कोहीका आमा, कोही दुर्गमबाट आएका छन्, खर्च नभएर घर जानै पाएका छैनन्। कुलबहादुर बुढा मुगु खमाले गाविसका हुन्। उनी यहाँ बसेको 3 वर्ष भयो, घर नगएको पनि त्यति नै भयो। मुगु जान काठमाडौँबाट जुम्लासम्म बसमा जानुपर्छ। मुगुसम्म साना गाडी जाने ट्र्याक खोलिएको छ। गाडीको ठेगान नभएकाले जुम्लाबाट हिँड्नुपर्छ। हिँडेर चाहिँ मुगु सदरमुकाम पुगिन्छ। सदरमुकामबाट पनि हिँड्नुपर्छ उनको घर खमाले पुग्न। हरिकृष्ण भट्ट मुगु जीमा गाविसका हुन्। उनको पनि घर पुग्न सदरमुकामबाट हिँड्नुपर्छ। उनी यहाँ आएको 2 वर्ष भयो। घर नगए पनि त्यति नै भयो। घरमा आमा, बुवा, 3 भाइ र बहिनी छन्। जेठो छोरा हुन् उनी। मुगुकै श्रीकोट गाविसका हुन् मदन रोकायो। सदरमुकामबाट 2 दिन हिँडेपछि पुगिन्छ उनको घर। यहाँ आएको 3 वर्ष भयो उनी पनि। मदनका अनुसार मुगु जान कम्तीमा 30,000 रुपियाँ लाग्छ। सुर्खेतसम्म बाटो सजिलो छ, त्यसपछि गाडीको ठेगान छैन। कोही बेला 5वटासम्म गाडी फेर्नुपर्छ। हरिकृष्ण भन्छन्, बस भाडा महँगो छ, बाटोमा बस्दै जानुपर्छ, कम्तीमा 30,000 खर्च लाग्छ। प्लेनमा गयो भने 2टा फेर्नुपर्छ। काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट ताल्चा विमानस्थल झर्नुपर्छ। दिपेश उपाध्याय हुम्ला दार्मका हुन्। उनको घर जान सदरमुकामबाट चाहिँ हिँड्नुपर्छ। घरमा बुवा, आमा, भाइ र बहिनी छन्। सबको याद आउँछ। उनी भन्छन्, याद आएर के गर्नु, जान पाइएन। नेत्र विकास सङ्घलाई खाने लाउने खर्च जुटाउन मुस्किल छ। यस्तो अवस्थामा खर्च बेहोरेर घर पठाउन मुस्किल छ। परिवारले वास्तै गर्दैन। कस्तो समस्या। 9 वर्षका उनी युकेजीमा पढ्छन्। गाउँमा स्कुल छ, तर दृष्टिविहीनलाई पढाउने व्यवस्था छैन। हरिकृष्णले मुगु सदरमुकाममा बसेर 5 कक्षासम्म पढे। काठमाडौँ आएपछि उनको 5 कक्षासम्मको पढाइ खेरै गयो, किनभने उहाँ नेपाली भाषामा पढेका थिए, यहाँ अङ्ग्रेजीमा पढाइ हुन्छ। त्यही भएर उनी यहाँ 1 कक्षामा झरे। पढाइ राम्रो भएकाले कक्षा थप्दै गए, 1बाट 3, 3बाट 5मा उक्ले। कुलकृष्ण चाहिँ 3 कक्षा पढ्दा आँखा बिरामी भयो। उनी कम देख्न थाले। मुगु जिल्ला अस्पतालमा उपचार भयो। के समस्या भएको भनेर डाक्टरले जानकारी नै नदिएको उनले सुनाए। उनको देब्रे आँखाको अपरेसन भयो। अपरेसन गरेर निको भएन। दुवै आँखाको ज्योति घुम्यो। उनी सानै छँदा आमाको मृत्यु भयो। ज्योति घुम्दा बुवा गोले बुढा परलोक भइसकेका थिए। उपचारको व्यवस्था दाई दलबहादुरले गरे। ज्योति घुमेपछि केही वर्ष त्यत्तिकै बसे। पछि सदरमुकाम आए। बालमन्दिर स्कुलमा भर्ना भए। अरू विद्यार्थीसँगै बसेर पढाइन्थ्यो। ब्रेल लिपिका पुस्तक थिएनन्। दुःखै गरेर 5 कक्षासम्म पढे। त्यहाँभन्दा माथि पढाइ हुँदैन थियो। यहाँ आएपछि उनी पनि एकमै झर्नु पर्यो। बुबा आमा नभए पनि दाइले अनेक गरेर हुर्काए। हरिकृष्णको अवस्था चाहिँ अलि बेग्लै छ। उनको अनुभवमा सुगममा अपाङ्गता भएकालाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन हुँदै आए पनि दुर्गममा राम्रो छैन। गाउँमा छँदा बुवा आमाले वास्ता गरेन। आमाले अलि माया गरे पनि बुवाले कहिल्यै माया नगरेको उनले सुनाए। सधैँ बुवाको कुटाइ खाइन्थ्यो उनले सुनाए। सदरमुकाम पढ्दा घरै नफर्कियोस् भन्नुहुन्थ्यो। काठमाडौँ आएपछि पनि त्यही सोचिरहनु भएको होला। पढ्न यहाँ पनि समस्या छ। पर्याप्त पुस्तक छैन। एउटा पुस्तक 3 जनाले पढ्नुपर्छ। पढाइमा समस्या भए पनि घरभन्दा यहाँ बसाइ रमाइलो छ। घरमा काम गर्नु पर्थ्यो, यहाँ पर्दैन। घरमा पिटाइ खानु पर्थ्यो, यहाँ पर्दैन। उस्तै साथी जम्मा हुन्छन्, रमाइलो गर्छन्। जति रमाइलो भए पनि जन्मथलो माया मार्न किन सकिन्थ्यो? रमाइलो गर्दा पनि गाउँकै सम्झना गर्छन् उनीहरू। हरिकृष्ण बुवालाई फोन गर्छन्, फोनै लाग्दैन। घर जान नपाउँदा पीडा भयो। बुवालाई चिठी पठाए। चिठीमा लेखे, म छोरो होइन, किन फोन नगरेको, भेट्न किन नआएको? 6 महिना बित्यो चिठी पठाएको, उत्तर आउँदै आएन। हामी धेरैजना थियौँ। धेरैजना हुँदा कुराकानी गर्न बाधा पुगिहाल्छ। साथीभाइलाई छली छली कुरा गरे। मन छुने कहानी सुनाइरहे दृष्टिविहीनले।
मैले नोट गरिरहेँ। कान नै आँखा।